शनिबार पोखराको धर्मशिला बुद्ध विहारमा 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको आयोजना भएको छ। अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धर्मशोभन महास्थविर प्रमुख रहनुभएको सो कार्यक्रममा श्रद्धेय भिक्षुबाट झन्डोत्तोलन गरिएको हो। कार्यक्रममा त्रिरत्न वन्दना, बुद्ध पूजा हुँदै ज्ञानमाला भजन समूहबाट ज्ञानमाला भजन प्रस्तुत भएको छ। नेपाल ज्ञानमाला भजन खलाका अध्यक्ष रमना श्रेष्ठको नेतृत्वमा भएको सो कार्यक्रम 3 दिनसम्म सञ्चालन हुने भएको छ भने देशका विभिन्न 85वटा ज्ञानमाला भजन समूह सम्पूर्ण प्रतिनिधि तथा सहभागी उपासक उपासिकाहरूको सहभागिता रहेको छ। बुद्ध धर्मलाई सङ्गीतको माध्यमबाट प्रचार प्रसार गर्ने उद्देश्यले ज्ञानमाला भजन प्रस्तुत हुँदै आइरहेको छ। बुद्ध गुण, धर्म गुण र सङ्घ गुणका स्मरण गरी भजनको माध्यमबाट जनमानससम्म बुद्ध शिक्षा फैलाउने उद्देश्यले सो कार्यक्रमको आयोजना भएको हो।